सुनको मूल्य बढेको बढै कसरी हुन्छ मूल्य निर्धारण? नेपाली बजारमा सुनको मूल्य मङ्गलबारदेखि लगातार बढिरहेको छ। यही क्रममा बुधबारभन्दा आज बिहिबार सुन तोलामा 500 रुपैयाँले वृद्धि भएको छ। बुधबार 1,70,500 रुपैयाँमा किनबेच भएको प्रति तोला सुनको मूल्य आज 1,71,000 निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार सुन प्रति तोला 700 रुपैयाँ बढेको थियो भने बुधबार झन धेरै 1,100 रुपैयाँ बढेर तोलामा 1,70,500 रुपैयाँ पुगेको थियो। यसमा आज 500 रुपैयाँ थपियो। चाँदीको मूल्य पनि बुधबारको तुलनामा आज बिहिबार सामान्य वृद्धि भएको छ। बुधबार 1,985 रुपैयाँमा कारोबार भएको चाँदी आज तोलामा 1,995 रुपैयाँमा कारोबार भइरहेको छ। सुन र चाँदीको मूल्यको निर्धारण कसरी हुन्छ? सुन र चाँदीको मूल्य निर्धारण कसरी हुन्छ भन्ने धेरैको चासो हुन सक्छ। सुन चाँदी कहिले ह्वात्तै बढ्छ र कहिले घटेको सुनिन्छ। यसको निश्चित मापदण्ड छ। नेपालले सुन चाँदीको दर अन्तर्राष्ट्रिय बजारमा सार्वजनिक भएको मूल्यलाई आधार मान्दछ। सुन चाँदीको मूल्य पनि अन्तर्राष्ट्रिय बजारमा घटबढ हुने गर्छ। विशेष गरेर न्युयोर्क एक्सचेन्ज अर्थात् अन्तर्राष्ट्रिय बजारमा 18 घन्टासम्म सुनको खरिद बिक्री हुन्छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घ, नेपाल रत्न तथा आभूषण महासङ्घ, नेपाल हस्तकला महासङ्घको आपसी समझदारीमा मूल्य निर्धारण समिति गठन भएको छ। सो समितिको संयोजक सुन चाँदी व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष दियस रत्न शाक्यको संयोजकत्वमा गठित समितिले मूल्य निर्धारण गर्दछ। मूल्य तोक्ने सूत्र हुन्छ, सोही अनुसार दैनिक मूल्य निर्धारण हुन्छ। सो समितिले नेपालको 10:30 बजेको समयमा अन्तर्राष्ट्रिय बजारमा जति मूल्य चलेको छ त्यसैलाई आधार मानेर निर्धारण गर्दछ। नेपाली समय अनुसार बिहान 10:30 बजेको अन्तर्राष्ट्रिय बजारको मूल्यलाई सोही सन्दर्भमा मूल्यमा सो दिनका लागि राष्ट्र ब्याङ्कले तोकेको विदेशी विनिमय दर अर्थात् डलरको मूल्यले गुणन गरिन्छ। यसरी आएको गुणनफलमा जति आउँछ त्यसमा सरकारले लिने गरेको 10% भन्सार जोडिन्छ। यसपछि सुन वाणिज्य ब्याङ्क मार्फत खरिद गर्नुपर्ने भएकोले ब्याङ्कले सेवा शुल्क बापत 0.5 रुपैयाँ र सुन चाँदी व्यवसायीले थप 0.5% नाफा राखेर अन्तत सुनको मूल्य निर्धारण हुन्छ। यसपछि आएको मूल्य सुन चाँदी व्यवसायीहरूको छाता सङ्गठनले आम ग्राहकका लागि तोकेको मूल्य वेबसाइट मार्फत सार्वजनिक गर्छन्।